Audio Jungle. Audio Jungle.
अस्ति नै प्रस्ताव भन्दै थिए, अहिले त त्यो प्रस्ताव होइन, अध्यक्षमाथि स्पष्टीकरण हो। मनोनित गरेका साथीहरूलाई शपथ ग्रहण गराएको, त्यसको अनुमोदन गराएको हो र केन्द्रीय कमिटीले त्यसलाई अनुमोदन गर्यो र हामीले शपथ ग्रहण गर्यौँ। त्यस सँगसँगै दोस्रो संशोधित विधान लागू भएको छ। दोस्रो होइन, बुझ्नुहोस् न, दोस्रो संशोधन, दोस्रो संशोधन नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधान दोस्रो संशोधन सहित लागू भएको छ। हामी त्यस विधान अन्तर्गत नै निर्देशित भएका छौँ। हामीले त्यो विधान दिउँसो 1 बजे 7 गते दिउँसो 1 बजे पारित गरेका हौँ। दिउँसो 1 बजे नै अघिल्ला दिन मैले मनोनित गरेका केन्द्रीय सदस्यहरूको मनोनयनलाई अनुमोदन गरेका हौँ। यसरी हाम्रो पार्टीको केन्द्रीय कमिटीको तेस्रो बैठक विधिवत अध्यक्षसँगको परामर्शमा महासचिवले बोलाउनु भएर वैधानिक व्यवस्था अनुसार विधिवत ढङ्गले बसेको बैठक हो। हामीलाई थाहा छ, अर्कोतिर केही महत्त्वाकांक्षी व्यक्तिहरू, खास गरी यथार्थमा भन्नुपर्दा दुईजना महत्त्वाकांक्षी व्यक्तिहरू, दुईजनाको महत्त्वाकांक्षा, पद प्राप्तिको हतारो, प्रधानमन्त्री भइसकेका, पार्टी प्रमुखको हैसियतमा एकजना 15 वर्ष प्रमुख भएर चलाइसकेका, 3 कार्यकाल प्रमुख भएर पूर्ण कार्यकाल चलाइसकेका र अर्को 33 वर्षदेखि पार्टी प्रमुख बाहेक अर्थ केही हुँदै नभएका, पार्टी प्रमुखै भएर चलाइराखेका, उहाँहरूलाई मेरो त बानी परेको छ प्रमुख हुने भन्ने, मेरो त प्रधानमन्त्रीमा पो रस बस्यो भन्ने, के गर्ने देशका लागि होइन, जनताका लागि के गर्ने होइन, पदमा रस बस्यो, पदमा बानी पर्यो, फेरि हुन रहर लाग्यो, फेरि हुन हतार भयो। त्यसकारण उहाँहरू के न्यु पारेर भन्दा नयाँ जनादेशका लागि प्रधानमन्त्री जनताका बीचमा गयो। यो ताजा सबभन्दा पछिल्लो न्यु हो, पछिल्लो बहानाबाजी हो। उहाँहरूले कहिले न्यु खोज्नु भएन, उहाँहरूले कहिले हत्तो थाप्नु भएन। जहिले पनि तपाईँहरूले सरकारको पक्षमा बोलेको त कहिले सुन्नु भएन होला, देशको पक्षमा बोलेको सुन्नु भएन होला। अतिक्रमित भूमि जब हामीले फिर्ता माग्यौँ, सम्बन्ध बिगारेको आरोप लगाइयो। जब नक्सा छाप्यौँ, सम्बन्ध बिगारेको आरोप लगाइयो। हाम्रो भूमि समावेश गरेर नक्सा छाप्दा सम्बन्ध बिगारेको आरोप, भूमि छोडिदिएर सम्बन्ध सप्रिन्छ कि भूमि लिएर वास्तवमा सम्बन्ध सप्रिन्छ? हामीले सम्बन्ध सपार्नुपर्छ यथार्थका आधारमा। तसर्थ हामीले सम्बन्ध यथार्थका आधारमा, वास्तविकताका आधारमा, मित्रताको वस्तुनिष्ठ आधारमा आफ्नो जमिन पनि फिर्ता लिने र सम्बन्ध पनि सुधार्ने त्यो प्रयास गरेका हौँ। त्यस बापत उहाँहरूको विरोध। पहिले पनि साथीहरूलाई थाहा छ, पहिले पनि संविधान बनाए बापत, पहिले पनि संविधान बनाए बापत, नाकाबन्दीको डटेर सामना गरे बापत, एउटा देश वेष्टित र एउटा देशमाथि भएको निर्भरता तोडेर अर्को छिमेकीसँग पनि यातायात र पारवहन सम्झौता गरेर देशलाई एउटा देश वेष्टितबाट, एउटा देशबाट घेरिएकोबाट भूजडित अथवा भूमिको बाटोबाट दुवैतिरका छिमेकीहरूबाट समुद्रसम्म र विश्वसम्म पुग्न सक्ने ढोकाहरू खोले बापत। एउटा छिमेकीसँग सिमाना खुल्ला छ। अहिले असहज परिस्थितिमा पनि हामीले 14वटा नाकाहरू खुल्ला राखेका छौँ। अर्को छिमेकीसँग बाटो छैन। त्यस्तो अवस्थामा हामीले केही महत्त्वपूर्ण नाकाहरू खोल्यौँ। त्यस बापत दुर्गम ठाउँका जनतालाई सुगममा परिणत गराउने प्रयास गर्यौँ। त्यस बापत पहिले पनि चर्को विरोध भएको थियो। मैले हिजोको एउटा टेलिभिजन अन्तर्वार्तामा पनि भनेको थिएँ, वास्तवमा कुन कुन परिस्थितिमा मलाई हटाउने कोसिस हुन्छ, म माथि हमला हुन्छ। यही दुईटा उदाहरण काफी छ। पहिलोपल्ट जुन जुन पार्टीमा भए पनि यिनै अहिलेका व्यक्तिहरू नै हुन् जो हुडलो मचाउन त्यस बेला पनि लागेका थिए र सरकार गिराउन लागेका थिए। यिनै व्यक्तिहरू जुन जुन ठाउँमा भए पनि हिजो बेग्ला बेग्लै ठाउँमा थिए, आज एकै ठाउँमा भएका, फेरि एकै ठाउँको पनि एउटा जुत्तो बनाएर त्यो जुत्तोतिर कुनातिर गएर साउती गर्ने त्यस ठाउँमा पुगेको छ। देशभरिका जनताका भावना विपरीत, देशको आवश्यकता विपरीत, यति बेला हाम्रा उपलब्धिहरूलाई रक्षा गर्नुपर्ने, तिनलाई सुदृढ गर्नुपर्ने, तिनलाई अगाडि बढाउनु पर्ने, त्यसका लागि हामी एकजुट भएर जानुपर्ने आवश्यकता विपरीत तमाम कार्यकर्ताको मन रुवाएर एकतामा बाँझो हालेर दुनियाँलाई तमासा देखाएर प्रहसन गरेर अस्ति नै प्रस्ताव भन्दै थिए। अहिले त त्यो प्रस्ताव होइन, अध्यक्षमाथि स्पष्टीकरण हो। एउटा व्यक्तिले प्रथम अध्यक्षमाथि स्पष्टीकरण माग्यो अरे, एउटा व्यक्तिलाई कसैलाई लहर चढ्यो, स्पष्टीकरण माग्यो अरे। संसारमा कहीँ पार्टीमा त्यस्तो सुन्नुभएको छ तपाईँहरूले? प्रथम अध्यक्षलाई अकारण एउटा कोही व्यक्तिले, त्यो व्यक्तिको प्रस्ताव हो, त्यो व्यक्तिको प्रस्ताव पहिले प्रस्ताव बनिया थियो, व्यक्तिको असभ्यता हो, अशिष्टता हो, गलत मनसाय हो, गलत उद्देश्य हो, गलत नियत हो, गलत बाटोतिर जाने आधार खडा गरेको हो। त्यसलाई प्रथम अध्यक्षमाथिको स्पष्टीकरण भनेर अहिले व्याख्या गर्न थालेको छ। दुनियाँलाई यो थाहा छैन। अझै ठुलो तमासा त निकाल्यो अरे पार्टीबाट भनेर सुन्दैछु। तमासा। प्रथम अध्यक्षलाई र जसले 55 वर्ष अगाडि, 56 वर्ष अगाडिदेखि आन्दोलनमा सरिक भएर आधा शताब्दी अगाडि एउटा नयाँ आन्दोलनको सुरुवात गर्यो। जति बेला पार्टीहरू टुक्रिएर दबिएर ससाना चोइटाहरूमा सीमित भएका थिए, त्यति बेला नयाँ एकता र एकीकरणको अभियान, नयाँ पार्टी निर्माणको अभियान सञ्चालन गरेर यहाँसम्म ल्याइपुर्यायो। त्यो व्यक्तिलाई निकाल्यो अरे कसैले, लड मन लाग्यो।